तपाईँ दाजु नमस्कार।
ए नमस्कार।
हजुर दाजु, तपाईँको सिटी सफारी कति राम्रो रहेछ है। मैले त अघि चढेर आएँ, सबै यो भगवान्कोहरू श्रीराम के रहेछ दाजु, हरे राम श्रीराम लेखेको छ होइन। तपाईँ त भगवान्को एकदमै भक्त रहेछ है दाजु। हजुरको नाम बताइदिनु दाजु।
मेरो अशोक शाह रौनियार।
अशोक सानी।
शाह रौनियार,
अनि तपाईँ गौरीगञ्ज कहाँ भन्नुभयो? झापा।
गौरीगञ्ज झापा।
ए तपाईँ त अनि दर्शनको लागि त दन्तकाली, अब विजयपुरमा भएको पिण्डेश्वरी, दन्तकाली, बुढासुब्बा, पञ्चकन्या गइराख्नुहुन्छ है?
पञ्चकन्या त गएको छुइनँ, दन्तकाली, बुढा शोभा अनि पिण्डेश्वर।
ए दन्तकालीमा चाहिँ त्यो चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? खसी बाख्रा नकाटेर चाहिँ प्रसाद, दुधको प्रसाद चढाउनु भन्नुभएको है, किन दाजु त्यस्तो?
अब किन भनेदेखि नि अब जस्तो कि जीव भनेको हामी जस्तो जीव छौँ त्यसै पनि पशु पक्षी पनि एउटा जीव हो।
हजुर।
त्यो जीव भनेपछि हामी पनि आफ्नो अलिकति केहीले काटो घोचो भने या अथवा गर्छौँ अथवा दबाई बिरुवा लाउँछौँ या अथवा डाक्टरकोमा जान्छौँ।
अँ अँ
त्यसै कुनै पनि खसी बाख्रा पशु पक्षी जो पनि छ ऊ पनि सोध्छ कि म राम्रो जोनी पाएको छु, मलाई पनि नकाटोस् नखोटोस्, माता काली अथवा बुढा सुबामा बलि नचढाओस्, म पनि एउटा खसी बाख्रा कुनै पशु पन्छीको जोनीमा आएको छु भनेदेखि म पनि आफ्नो राम्रो जोनी पाएको छु, मान्छेले पाएको जोनी र मैले यसो खसी बाख्राले पाएको जोनी जस्तै म आफ्नो पनि म राम्रै जोनी पाएको छु भनेर।
अँ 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 ए खसी बाख्रालाई पनि सोध्छ म पनि मेरो जिउनी पाएको छु, मैले राम्रो जिउनु पाऊँ भनेर सोध्छ। त्यही भएर चाहिँ कुनै पनि पूजाआजामा खसी बाख्रा बलि नचढाउनु भन्नुभएको, बलिको चाहिँ तपाईँ विरोध हुनुहुन्छ। अनि दन्तकालीमा तपाईँले त्यहाँको मान्छेलाई सल्लाह सुझाव दिनुभयो?
म पटक पटक जान्छु भनेर आउँछु।
प्रायः आइराख्नुहुन्छ।
आज पनि गएको थिएँ पटक पटक भनेर।
के भन्छ त त्यहाँको साथीहरूले?
अब त्यहाँको साथीहरू भन्छ के अरे यो परम्परादेखि चलिआएर आएको छ अनि त्यही भएर यहाँ अब चल्दैछ भनेर भन्छ।
अनि म त तपाईँको अचानक तपाईँको यो सिटी सफारी चलाउनु हुँदो रहेछ होइन, तपाईँको सिटी सफारी अचानक चढ्नु पाएँ, भगवान्को यो पुरै झन्डाहरू छ होइन, खुसी लाग्यो। र तपाईँ अस्ति त्यहाँ दन्तकाली मन्दिरमा अलिकति तपाईँको त्यहाँ को मान्छेसँग अलिकति त्यस्तो भनाइभरि पनि भएको थियो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
अब त म यही भन्छु कि माता काली अब के अरे जस्तो कि हप्तामा एकचोटि मान्छेहरू आउँछ शनिबार शनिबार होइन, अनि शनिबार शनिबार आउँदाखेरि अब दर्शकहरू जति पनि आउँछ होइन, त्यहाँ अब प्रसादको रूपमा के अरे माता कालीको प्रसादको रूपमा प्रसादी उहाँबाट वितरण हुनु पर्यो केही।
ए त्यो मन्दिरतर्फबाटै केही प्रसाद हुनु पऱ्यो भन्नु खोजेको भएको हो। हो हो, ल ल, त्यो सल्लाह सुझाव दिनुभएको छ, अब सायद हुन्छ होला, आशा गरौँ। अनि बुढा सुब्बामा चाहिँ के भन्नुभयो गएर?
बुढा सुबामा त म अब के भने भनेदेखि नि कि अब जस्तो कि हामी अब बुढा सुबामा जाँदाखेरि तपाईँको के अरे मन्दिरभित्र यसो हिँड्दाखेरि कुनै खुन कुनै खुन चारैतिरबाट कुनै खुन त्यो खुनको रेत मन्दिरदेखि बाहिरसम्म पनि आउँदो रहेछ।
अँ
अनि आउँदाखेरि मान्छेको पैतालामा पनि लाग्छ।
हो
अनि यसो मन्दिरभित्र पस्दाखेरि यसो फोहोर पनि जस्तो देखिन्छ, अलिक नराम्रो पनि देखिन्छ।
अँ अँ
अनि बुढा शोभा भनेको भगवान हो, बुढा शोभा भनेको किरातेश्वर महादेव हो, किरातेश्वर महादेव भनेको विराट रूप विष्णु भगवान हो।
अँ हो
अनि भगवानले कसैको बलि खाँदैन कुनै जीवजन्तु।
हो। ए त्यहाँ दन्तकाली र बुढासुब्बामा चाहिँ बलिको सिस्टम चाहिँ ठिक भएन भन्ने तपाईँ चाहिँ भनाइ रहेछ है दाजु, बलि चढाउनु हुँदैन भन्नुभएको है, त्यो रहेछ होइन? ए ल दाजु, तपाईँको सल्लाह सुझावले सायद सुने होला त्यहाँको मान्छेले, अब आउने दिनमा गएर नि तपाईँले त्यो कुराहरू भन्नु होला है। म पनि यो भिडियो तपाईँ उहाँहरूको सामु पुऱ्याइदिन्छु है त। ल तपाईँले दुईवटा कुरा राख्नुभयो दाजु, तपाईँलाई धेरै धन्यवाद है त। ल नमस्कार दाजु। ल।